भइरहेको छ। यो चिल्ड्रेन पार्कमा आज श्रमदानको यत्रो ठुलो मेला लागेको छ। बगरै भरी आज मान्छे नै मान्छे यहाँले देखिरहनु भएको छ। यस्तो भिड छ आज श्रमदाताहरूको। र आज श्रमदान कसरी हुन्छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। र यो चिल्ड्रेन पार्कको केही भाग चाहिँ अस्ति खोलाले बगाएको थियो र अब यहाँ ढुङ्गा बोकिँदैछ। कसरी ढुङ्गा बोकिन्छ, कसरी यसलाई चाहिँ गरिन्छ भन्ने कुरा म यहाँलाई देखाइरहेको छु। अब यो खोला कसरी फर्किन्छ भन्ने कुरा हो। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ, कोहीले कमिला जस्तै जाली ल्याउँदै गरेको, कसैले ढुङ्गा उचाल्दै गरेको।
यो त हेर्नु न, अब हाम्रो चाहिँ अब जुन खोलाले बिगार गर्यो नि हिजो अस्तिको दिनको खोलाले, तपाईँको यो चाहिँ अत्यन्तै उहाँहरू सबैले जुट्नु भएको छ। यो एकदम राम्रो कार्य छ, किनभने यो त खास गरी नगरपालिकालाई हस्तान्तर भइसकिसकेको कुरो हो होइन।
नगरपालिका, वडा प्रतिनिधि सबैले गर्नुपर्ने हो नि त।
उहाँहरू सबै वडा अध्यक्षज्यूहरू सबैले चाहिँ अब लिएर आउनुपर्ने हो होइन मान्छेहरू। अब यहाँ चाहिँ मैले देखिरहेको छु सधैँ आइराख्ने श्रमदाताज्यूहरू हुन त आज नयाँ नयाँ पनि आउनु भएको छ, तर यसमा चाहिँ अब उपस्थित वडा अध्यक्षज्यूहरू चाहिँ मैले देखिनँ।
आमै अघि त बसमा त्यति मान्छे आज हुँदैन कि के हो भनेको, तर अगाडि नै आउनुभएको रहेछ क्या यहाँ।
कति धेरै है,
कति धेरै यहाँ आइपुग्दाखेरि छक्क परेको क्या म नि, यति धेरै जोस जागरका साथ आउनुभएको छ है। यो चाहिँ संरक्षण गर्नुपर्छ भनेर आउनुभएको छ। अघि उहाँ शङ्कर भाइले भने जस्तै यहाँका वडा अध्यक्षहरू होइन आउनुपर्ने हो खास चाहिँ उहाँहरू पनि।
जुन चाहिँ अचम्म लाग्ने गरी यस्तो गजबको भिड छ, जुन यो भिडले चाहिँ तपाईँलाई के बताउँछ भने धराने जनता जो चाहिँ धरानको विकास र समृद्धिको लागि गर्छु भन्दाखेरि साथ दिने जनता रहेछन् भन्ने दृष्टान्त हो यो र दृश्य हो दर्शक महानुभाव।
पक्कै यो माहौलले देश बनाउँछ। क्षणिक आएको र परिचालन भने त बनाउँदैन फेरि। भित्री मनदेखि म त सिधै लेखेर भन्छु, म आफै हो भित्री मनदेखि लागि पऱ्यो, म जस्तो लागि पर्नु भयो देश बन्छ।
मात्रै भनौँ न, तर जुटिरहनु भएको छ दाजु।
यस्तो त गरेकै हो होइन, नगरेको होइन।
यसमा हामी एकदमै दुःखी छौँ र दुःखी त अझै झन् केमा छौँ भने हाम्रो एउटा धरानको लागि हामीले जुन एउटा गार्डन बनाएको थियौँ, त्यो गार्डनलाई क्षति गर्दा चाहिँ यहाँ चाहिँ एउटा सान्त्वना दिने भन्दा हाँस्ने मान्छेहरू, ताली बजाउने, काखी पड्काउनेहरू धेरै देखेँ।
ताली बजाउनेहरू,
मलाई यसमा चाहिँ एकदम दुःखी लाग्छ, किनभने हामीले यो व्यक्तिगत कसैको पेवा बनाएको थिएनौँ। त्यो त हामीले धरानको लागि र धरान एउटा नगरलाई जिम्मा दिइसकेको एउटा धरानको सम्पत्तिमा पनि हाम्रै धरानीहरूले काखी पड्काउँदा चाहिँ र हाँस्दिँदा होइन, खिचिटिउरी गर्दा ल बगाएछ, खोलामा आएको खोलामै गयो, खोलामै गयो, त्यस्तो यस्तो भन्ने धेरै देखेँ।
खोलामा आएको पैसा खोलामा गयो,
त्यसमा चाहिँ मलाई एकदम दुःख लाग्छ होइन।
त्यो पुल यस्तो जाँगर चलिरहेको छ कि है, आफ्नै काम गरे, आफ्नै घरकै काम गरेको भन्दा पनि राम्रो म।
अनि यो वास्तवमा केही होइन। अब यो प्रकृति प्रकोप डिजास्टर भन्ने कुरोहरू हामीले भन्न सकिँदैन, हुन्छ जहिले पनि।
दुबईमा त भयो भनेर अघि मेयर सरले भन्नु होइन।
यो अलिअलि खासै ठुलो नोक्सान भएको छैन, यो अलिअलि नोक्सान हो। तर त्यहाँ चाहिँ साथीहरूले जो अब काम पनि नगर्ने अरूको मात्रै आलोचना गर्ने साथीहरूले चाहिँ एउटा इस्यु नै बनाएर मिडियामा एकदमै ठुलै डिजास्टर भएको जस्तो उहाँहरूले एउटा हल्ला फैलाउनु भयो। वास्तवमा त्यो होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अब फेरि एउटा अर्को भिडियो लिएर उपस्थित भएको छु र यो चिल्ड्रेन पार्कमा आज श्रमदानको यत्रो ठुलो मेला लागेको छ। बगरै भरी आज मान्छे नै मान्छे यहाँले देखिरहनु भएको छ। यस्तो भिड छ आज श्रमदाताहरूको। र आज श्रमदान कसरी हुन्छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। र यो चिल्ड्रेन पार्कको केही भाग चाहिँ अस्ति खोलाले बगाएको थियो र अब यहाँ ढुङ्गा बोकिँदैछ। कसरी ढुङ्गा बोकिन्छ, कसरी यसलाई चाहिँ गरिन्छ भन्ने कुरा म यहाँलाई देखाइरहेको छु। हामीसँगै रहनुहोला अन्तिमसम्म भन्दै यहाँ श्रमदाताहरूको यो भिड हेर्नुहोस् दर्शक महानुभाव, यस्तो छ आज।
हस्तान्तरण भइरहेको छ। मलाई एक जोडी देऊ न, सोल्टिनीलाई पठाउनु पर्छ होला। पन्जा स्पोन्सर भएको छ र यो पन्जा वितरण गरिँदैछ दर्शक महानुभाव। यहाँ को यहाँ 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 अब सुरु भयो श्रमदान दर्शक महानुभाव। यसरी मैले एउटा पन्जा लिएको थिएँ यहाँ। अब यो खोला कसरी फर्किन्छ भन्ने कुरा हो। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ, कोहीले कमिला जस्तै जाली ल्याउँदै गरेको, कसैले ढुङ्गा उचाल्दै गरेको। लिएर आउने रे, लिएर आउने रे फाल्टो। कमिला जस्तै जुटिरहेको अवस्था छ दर्शक महानुभाव। यतिखेर यहाँ मैले देखिरहेको छु, यहाँ अग्लो ठाउँमा छु, कति धेरैजना पन्जा लिइरहनु भएको छ र यो अहिले काम गर्दा अलिक सेफ्टी पनि हुन्छ। यहाँले देखिरहनु भएको छ। अब यो पारीबाट ढुङ्गा वारी क्रस गरिने भन्ने कुरा छ। यहाँले जुन यो मेला बजार ठुलो लागेको जस्तो गरी हेर्नुहोस् त दर्शक महानुभाव। ओहो, यो के हो यो यस्तो धरानमा यस्तो हुँदैछ अहिले। श्रमदान र श्रम अभियानले धरान अगाडि बढिरहेको छ।
ग्लोभ्स तपाईँलाई म ल्याइदिन्छु, जाली वाली नरिसाउनु न। कतिवटा दाजु? कतिवटा? म एक दर्जन लिएर आउँछु, अहिले लिएर आउँछु, अहिले ल्याउँछु, अहिले तुरुन्तै।
लु जाउँ, लु अहिले प्रसादले ल्याएर बाँडेको देखाउँछु म।
तपाईँको अर्डर चाहियो मलाई, अर्डर चाहियो।
यहाँ देखिरहनु भएको छ जुन तरिकाले श्रमदान सुरु भएको छ खोलामा। हेर्नुहोस् त, यो यति धेरै भिडले कस्तो ल हेर्नुहोस् त, अम्मम्मम्मम्म यस्तो छ मानिस उर्लिएको यो। तपाईँलाई लाग्छ सम्भवतः यो एउटा उत्सव, एउटा मेला, तर दुःखको कुरा अत्यन्त सुन्दर केटाकेटीहरू खेलिरहेको यो श्रमदान स्थल, यो के अरे चिल्ड्रेन पार्क आज यसरी चाहिँ बगेपछिको यो पीडा हो र यो पीडामा कति रमाउनेहरू पनि हुनुहुन्छ, कतिले चाहिँ खोलाको पैसा खोलामा गयो भन्ने कुराहरू पनि आएको छन्। ती खोलाको पैसा खोलामा गयो भन्नेहरूलाई एउटा गतिलो जवाब हो त्यो। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ, यसरी चाहिँ यत्रो ठुलो जमातले यसरी जुन खालको तरिकाले काम गरिरहनु भएको छ, श्रमदान खोला फर्काउने र बिचैबाट खोला बगाउने भन्ने तरिकाले आज तयारी भइरहेको छ।
पानी लिएर आउँदा जाऊ। सुशान्त।
अब यहाँबाट जाली सुरु भएको छ र तपाईँहरूले देखिरहनु भएको छ यो मासतिर मुना नर्सरीको सिमालीको रुख पनि अत्यन्त खतरामा छ र यसरी मान्छे जोड्दाखेरि के हुँदैन भन्ने उदाहरण र सुरुको दृश्य है दर्शक महानुभाव, भरे यो अर्को दृश्य, यो खोला नै अर्कोतिर चाहिँ बगिरहेको अवस्था हुनसक्छ। त्यतिखेर म यहाँलाई देखाउने छु। हेर्नुहोस् त, यत्रो ठुलो ठुलो ढुङ्गा बोकेर लिएर आउनु भएको छ। ओहो, ल हेर्नुहोस् त, राम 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 राम। यसरी चाहिँ श्रमदाताहरू लागिरहनु भएको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। यत्रो विशाल ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ र वास्तवमै भन्नुपर्दा यतिखेर यो माहौल देख्दाखेरि लाग्छ के के हो यो, आमामामामा छक्क पर्ने गरी बगरेभरि यति ठुलो मानिसको जमात, यति ठुलो भिड देख्दाखेरि अचम्म लाग्छ। म शङ्कर गुरुको अनुभव लिन्छु। शङ्कर गुरु, आज यो के हो यस्तो भिड?
हजुर सर नमस्कार। यो त हेर्नु न, अब हाम्रो चाहिँ अब जुन खोलाले बिगार गर्यो नि हिजो अस्तिको दिनको खोलाले, तपाईँको यो चाहिँ अत्यन्तै उहाँहरू सबैले जुट्नु भएको छ। यो एकदम राम्रो कार्य छ, किनभने यो त खास गरी नगरपालिकालाई हस्तान्तर भइसकिसकेको कुरो हो होइन।
नगरपालिका वडा प्रतिनिधि सबैले गर्नुपर्ने हो नि त,
वडा उहाँहरू सबै वडा अध्यक्षज्यूहरू सबैले चाहिँ अब लिएर आउनुपर्ने हो होइन मान्छेहरू। अब यहाँ चाहिँ मैले देखिरहेको छु सधैँ आइराख्ने श्रमदाताज्यूहरू हुन त आज नयाँ नयाँ पनि आउनु भएको छ, तर यसमा चाहिँ अब उपस्थित वडा अध्यक्षज्यूहरू चाहिँ मैले देखिनँ। तर अब मैले त्यो हजुर तर त्यो भन्दै गर्दाखेरि मैले त्यो भन्ने कुरो चाहिँ होइन होला, र पनि मैले एउटा मेरो अब व्यक्तिगत तर्फबाट मैले सोच्दाखेरि चाहिँ होइन, उहाँहरू नआउनु हुँदाखेरि चाहिँ अलिकति दुःख पनि लाग्यो, किनभने यति धेरै क्षति गरिरहेको छ।
सम्बन्धित वडाका वडा अध्यक्ष होइन,
यो त नगरको चाहिँ आम्दानी हो होइन, उहाँ व्यक्तिको होइन।
आम्दानी हो नि त, व्यक्तिको होइन।
र पनि अब यो चाहिँ अब उहाँहरूले चाहिँ नआउनु हुँदाखेरि अब किनभने यत्रो मान्छेहरू उहाँहरू आइराख्नु भएको छ, श्रमदाताज्यूहरू जनताहरू यसरी भिडिराखेको छ भनेपछि जनप्रतिनिधिज्यूहरू चाहिँ किन नआउनु भएको होला भन्ने मेरो यो हो क्या।
गम्भीर प्रश्न।
हजुर त्यसो छ।
आजको यो माहौल भिड हेर्दाखेरि है खोला छिनमै फर्केला जस्तो छ
हजुर हो, यो त तपाईँको यो श्रमदानबाट चाहिँ किनभने अब यो 2 वर्षभन्दा बेसी भइसकिसक्यो श्रमदानबाट चलेको होइन धरानमा। तपाईँको यो सोच्दै नसोचेको कुरोहरू पनि छिनभरमै हुँदो रहेछ। यो श्रमदानबाट चाहिँ कामहरू असम्भव कुराहरू पनि सम्भव बनाउन सकिने रहेछ।
भन्ने आज पुष्टि हुँदैछ।
हजुर पुष्टि आज होइन, धेरै अगाडिबाटै पुष्टि भइराखेर आएको छ सर। तर पनि आजको हजुर
तर आज जस्तो थियो त्यस्तै बन्ने कुरा छ होइन त?
हजुर यो एकदमै यो जुन पहिला जुन अवस्था थियो त्यस्तै अवस्था बनाउने चाहिँ कुरो छ होइन। यो एकदम खुसीको कुरो छ सर। हजुर
हस्, धन्यवाद। समिता दिदी यहाँबाट होइन, उहाँ फेरि झापाबाट आउनुहुन्छ। दिदी नमस्कार।
नमस्ते भाइ।
दिदी, यो श्रमदाताको टी सर्टले कति परिवर्तन ल्यायो कि है?
धेरै नै ल्याइसक्यो है। अब श्रम चाहिँ अहिले चाहिँ लगभग लगभग देशैभरि नै सुरु भएको जस्तो लाग्छ मलाई चाहिँ, सामाजिक सञ्जालतिर हेर्दाखेरि है।
दिदी, आजको यो माहौल हेर्दा तपाईँलाई कस्तो लाग्छ?
यति आम्मै, अघि त बसमा त्यति मान्छे आज हुँदैन कि के हो भनेको, तर अगाडि नै आउनुभएको रहेछ क्या यहाँ।
कति धेरै है?
कति धेरै यहाँ आइपुग्दाखेरि छक्क परेको क्या म नि, यति धेरै जोस जागरका साथ आउनुभएको छ है। यो चाहिँ संरक्षण गर्नुपर्छ भनेर आउनुभएको छ। अघि उहाँ शङ्कर भाइले भने जस्तै यहाँका वडा अध्यक्षहरू होइन आउनुपर्ने हो खास चाहिँ उहाँहरू पनि।
समिता दिदीसँग म पर्सनली तपाईँको ठाउँमा झापामा पनि चाहिँ श्रमदान सुरु भएको छ, स्वतन्त्र नागरिक समाज गठन भएको छ, त्यो बारेमा कुराकानी गर्नेछु। तर धरानको श्रम अभियानमा सुरुदेखि जोडिनु भएको छ, यो अभियानले कति परिवर्तन ल्यायो भन्ने लाग्छ यहाँलाई
म यो अभियान थालेको तेस्रो हप्तादेखि नै छु भन्नुपर्छ होइन, 2 वर्ष नै भयो लगभग। र धेरै परिवर्तन, यस्तो त यो ठेकापट्टा लागेको भए कहाँ हुन्छ हौ भाइ यसरी होइन। यहाँ बगरै बगर, जङ्गलै जङ्गल थियो, कति राम्रो।
है?
अहिले त्यता माथितिर जाँदाखेरि घर फर्किनै मन लाग्दैन कि त्यति धेरै भएको छ। र यो श्रमबाट चाहिँ छिटो देश बन्छ भन्ने कुरा चाहिँ होइन, धेरैवटा देशहरूमा पनि प्रुभ भइसकेको हो नि त। अनि हाम्रो देशको मान्छेहरू चाहिँ खालि विदेशतिर मात्रै लखेट्ने युवाहरूलाई चाहिँ होइन, अनि यहाँनिर कामै नगर्ने फ्याक्ट्री कल कारखानाहरू नै नखोलिदिएपछि त बाध्यता भएर पनि विदेशिनु पर्दो रहेछ के होइन। त्यस्तो वातावरण चाहिँ नेपाल सरकारले चाहिँ गरिदिएन होइन, गरिदिनु पर्ने थियो। र अहिले चाहिँ हाम्रो मेयर श्रम पिता भन्न चाहन्छौँ होइन, उहाँले चाहिँ देखाएको बाटोमा हिँड्यो भने मैले पटक पटक भनिरहेको छु, यो 10 वर्षमा नेपाललाई सिङ्गापुर बनाउँछु भन्छ नि नेताले, तर सिङ्गापुर यहीँ बन्छ क्या।
हजुर, यसरी खट्यो भने, जनता जाग्यो भने
यसरी खट्यो भने चाहिँ, जनता जागो भने चाहिँ। अनि उहाँले म प्रधानमन्त्री भयो भने मेचीदेखि महाकालीसम्म के अरे सिमानामा वाल लगाउँछु भन्नुहुन्छ, उहाँले सम्भव छ यो कुराहरू चाहिँ हरेक ठाउँ हरेक
भनेपछि हरेक गाउँ, हरेक टोल, हरेक घर र हरेक बस्तीबाट एकजना निस्क्यो भने कसो होला होइन?
निस्क्यो भने एकदमै अचम्मै लाग्छ होइन त।
अचम्म लाग्ने गरी। समिता दिदी, अब जे होस् यस्तो यो दुःखद कुरा हो, यो दाताहरूले दिनुभएको पैसाबाट बनेको पार्क आज यो चिल्ड्रेन पार्कको 30% हिस्सा बग्यो होइन।
हजुर
अब कतिले चाहिँ खुचिङ पनि भने होला, कतिले के भने होइन, तर आज यो अवस्थामा जुन यो ठाउँको सम्बन्धित जनप्रतिनिधि नआएको देखिरहेको छु मैले पनि होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर, उहाँहरूलाई त अब के भन्नु, यहाँ चाहिँ उद्घाटन गर्दाखेरि चाहिँ आउनु भएको थियो, देखेको थिएँ मैले होइन। उहाँहरू अब चाहिँ सुत्रिनु भएछ, अब आउनुहुन्छ होला भनेर मैले पटक पटक पनि उहाँहरूलाई सुत्रेर आउनुहोस्, आह्वान गर्नुहोस्। उहाँहरू भनेको त 5 वर्षसम्म त पार्टीको होइन नि त होइन, जनताको प्रतिनिधि भएर आइसकेपछि उहाँहरूले जनताको काम गर्नुपर्छ, जनतालाई के आवश्यकता छ होइन, त्यो परिपूर्ति गर्नु पर्यो नि त उहाँहरूले चाहिँ होइन।
हो, जनताको प्रतिनिधि हो
तर त्यो नगरेको हुनाले उहाँहरू जिम्मेवारीबाट अलिकति चुक्नु भएको, पन्सिनु भएको जस्तो लाग्छ, किनभने पार्टीगत हिसाबले हिँड्नुभयो क्या उहाँहरू चाहिँ, जनतामय भएर हिँड्नु भएन के।
भने, तर यस्तो काममा सहभागिता जनाउँदा दुःख लाग्छ है दिदी।
हजुर, दुःख लागिरहेको छ धेरै उहाँ जे जस्तो भए पनि।
हस् दिदी, तपाईँसँग म अरू थप तपाईँको गाउँको बारेमा, तपाईँको ठाउँको बारेमा कुराकानी गर्नेछु। धन्यवाद तपाईँलाई। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो झापाबाट समिता राई दिदी, जो चाहिँ धरानको हरेक अभियानमा सक्रिय हुनुहुन्छ। तर आज यो बगरको यो मेला हेर्नुहोस् त दर्शक महानुभाव, यो खोलालाई छिनमै फर्काउने गरी चाहिँ उहाँहरू जुटिरहनु भएको छ। यो मासतिरबाट यसलाई सेन्टरमा बगाउने भन्ने कुरा भइरहेछ र यहाँ जाली लाउनेहरू यति नै मात्रामा हतार हतार जाली लगाइरहनु भएको छ भने यता यहाँ देखिरहनु भएको छ जुन चाहिँ अचम्म लाग्ने गरी यस्तो गजबको भिड छ, जुन यो भिडले चाहिँ तपाईँलाई के बताउँछ भने धराने जनता जो चाहिँ धरानको विकास र समृद्धिको लागि गर्छु भन्दाखेरि साथ दिने जनता रहेछन् भन्ने दृष्टान्त हो यो र दृश्य हो दर्शक महानुभाव। जसले जे तरिकाले आफ्नो ढङ्ग फुके पनि, जसले जे भने पनि यी यस्ता कुराहरूमा तपाईँ हामी सबै जुट्नुपर्ने होइन र मेरो यो गम्भीर प्रश्न हो। किनभने धरानमा हुने गरेका विभिन्न गतिविधिहरूमा मैले पछिल्लो समय देख्दै आएको छु, भोग्दै आएको छु र त्यतिखेर मैले देखेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको कहिले के कहिले के, कमसेकम मिलेर काम गर्न सकेको भए र गलत काम भएको छ भने मिलेर नै सुधार्न पाएको भए अझ कति राम्रो हुन्थ्यो भन्ने कुरा पनि देखिन्छ। तर त्यस्तो पटक्कै हुँदैन। र एकजना मेयर हर्क साम्पाङ जो स्वतन्त्रबाट निर्वाचित हुनुभएको छ र उहाँलाई जनताको यो साथ छ, यो जनताको यो साथले गर्दा आज धरानमा यो बगरमा परिवर्तन आएको छ। हिजो बगरमा बनाए र बगरमा बगायो, खोलाको पैसा खोलामा गयो भन्ने खालका थुप्रै थुप्रै कुराहरू आएका थिए। ती कुराहरूले आज कस्तो देखाउँछ भने तपाईँको चाहिँ यसो भन्नुभन्दा पनि सामाजिक सञ्जालमा लेख्नु, अनर्गल कुरा गर्नुभन्दा पनि बरु जुटाउन केही हुन्छ कि भन्ने एउटा साँच्चै सुन्दर कल्पनाका साथ एउटा सुन्दर दृश्यहरू हेर्न सकिनेछ यो ठाउँमा जुट्यो भने, बन्यो भने भन्ने मलाई लाग्छ। र यहाँ देखिरहनु भएको छ यति धेरै मानिसहरू आज सम्भवतः मलाई लाग्छ यो निकै ठुलो जमात हो। हजारौँ हजार मानिसहरू श्रमदानमा कोकामा नपुगेका होइनन् विगतमा, तर आज फेरि सर्दोमा यो हिसाबमा श्रमदानमा जुटिरहेका छन्, जुन चाहिँ यो दृश्यले एउटा अचम्म लाग्ने गरी धराने जनताहरूको जोस, धरानको मात्रै म भन्दिनँ, यहाँ धरान बाहिरबाट पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ धरान बाहिरबाट, झापाबाट मैले कुराकानी गरेँ। त्यसै गरी अघि मेयर साहबले भन्नुभएको थियो काला बन्जारदेखि लिएर अरू अरू ठाउँबाट आउनु भएको छ भने धरानमा तपाईँ हामी यही धरानभित्रै बस्ने र सयौती र सर्दुको बिचमा बस्ने तपाईँ हामी यसरी जुट्नु पर्दैन र भन्ने प्रश्न पनि उठ्छ। र यसो भनिरहँदा यो लाग्छ होला कतै कतै अरू नै कुराहरू, त्यसो नसोचौँ, अब पोजिटिभ सकारात्मक भएर सोचौँ, धरान बनाउने अभियानमा जुटौँ भन्ने मेरो भनाइ हो। दर्शक महानुभाव, यो दृश्य हेर्नुहोस् है, आज म यहाँलाई दिनभरिको यहाँको दृश्य अरू अरू भिडियोमा पनि प्रस्तुत गर्नेछु। र यहाँ अहिले जुन देखिरहनु भएको छ यो कमिला जसरी जुन यहाँनिर मैले देखेको सयौँ हातहरू जोड्दाखेरि 200 होला 100 हातको, तर यहाँ यति धेरै जनसमुदायको उपस्थिति रहेको छ। कोहीले यता ढुङ्गा, यो खाल्टा हेर्नुहोस् न, हेर्दा हेर्दा थुप्रिसकेको अवस्था छ, ढुङ्गा यतातिर आइसकेको अवस्था छ र यहाँ जाली लाउनेलाई हमे हमे भइरहेको छ, हेर्नुहोस् त। र अर्को कुरा यहाँबाट भन्दा पनि तलबाट थुप्रै ढुङ्गाहरू ट्र्याक्टरमा ओसारिँदैछन् र यसरी काम तीव्र गतिमा भइरहेको छ। र श्रमदाताहरूको प्रतिक्रिया लिनेछु म यहाँहरूलाई र यहाँ आउनुभएका श्रमदाताहरूको भनाइ र विचारहरू प्रस्तुत गर्नेछु। त्यो सँगसँगै आज म यहाँलाई दिनभरि यहाँको दृश्यहरू देखाउने मेरो प्रयास रहनेछ, भ्याएसम्म म यहाँलाई देखाउनेछु। र यो खोलाको बेल बाढी सबलाई तिलाञ्जली दिएर यति धेरै श्रमदाताहरू उपस्थित हुनुभएको छ। म उहाँहरूसँगको यो श्रमदान र उहाँहरूको कुराकानी पनि अर्को भिडियोमा अथवा यसै भिडियोमा ल्याउन सक्नेछु र यहाँ हामीलाई हेर्दै गर्नुहोला। ओम दाजु, मुखभरि पानी। दाजु, आजको यो माहौल भनिदिनुहोस् न
यो माहौल देश बनाउनु, माहौल देश बनाउनु
है।
पक्का ग्यारेन्टीको साथ भित्रीबाट, भित्री मनबाट आएको छ भने पक्कै यो माहौलले देश बनाउँछ।
हो नि त हिजो
क्षणिक आएको र परिचालन भने त बनाउँदैन फेरि।
है
भित्री मनदेखि म त सिधै लेखेर भन्छु, म आफै हो भित्री मनदेखि लागि पऱ्यो, म जस्तो लागि पर्नु भयो देश बन्छ।
सबै एउटा घरको एकजना
यस्ता नेपाल त एउटा गरेर एकजना, फुर्सदमा चारजना, अनिवार्य एकजना, अनिवार्य एकजना।
के हुन्थ्यो है,
तर यो देश बनाउने माहौलमा यसै लागि पऱ्यो भने यस्तो नेपाल चारवटा देश हामीले बनाउँछौँ, अरू कोही पनि जाने चाहे ग्यारेन्टी ठोक्क काम चाहिँ गर्नु पऱ्यो फेरि।
यो ग्यारेन्टी र ठोक्क। दाइ, अब जस्तै झापाबाट अरू अरू ठाउँबाट आउनु भएको छ थुप्रैजना है, यसरी श्रमदानमा जुटिरहेको अवस्था छ, तर हामी धरानकै मान्छे चाहिँ जुटेका छैनौँ क्या।
हजुर हजुर। अब बाहिरको मान्छेले चासो छ किन भन्दाखेरि योबाट सिक्नुपर्छ भन्ने होइन। यो यहाँको कतिपय के नचाहने के भन्छ, सुँगुरलाई स्वर्ग जमाएर गु खाने पाइन्छ भन्ने खालको मान्छेहरू छन्। उहाँहरूले के सन्देश दिन चाहन्छ, त्यस्तो नगर्नुहोस्, आउनुहोस्। अर्को साङपालाई किन विरोध गर्नु होइन?
यो बगेकैमा कति खुसी भयो
कति खुसी भयो, कति खुसी, हामीलाई दुःख लागेको छ, हामीलाई दुःख लाग्यो, दुःख गरेको नि त।
है,
खुसी नहुनुहोस्, यो बगेकोमा खुसी हुनु हुँदैन। एक दिन तपाईँहरूको खुसी भएको माथिबाट हेरिरहेको छ, यस्तै खुसी तपाईँको खुसी बगाइदियो भने त्यतिखेर रुनुपर्छ, त्यो कसले हेर्छ? हामीले हेर्दैन।
त्यो कुरा चाहिँ क्लियर हुनु है।
थोरै मात्रामा उनीहरूले हेर्दैन, हाम्रो दुःखमा उनीहरूले हेर्दैन, तर उहाँहरूले त्यसो परे हामी थोरै मात्रै हेर्छौँ, धेरै त भन्दिनँ म, थोरै मात्र हेर्छौँ।
आज चाहिँ भनेपछि मानव सागर उल्लियो दाइ खोलामा,
मानव सागर त सधैँ यस्तै हो, सधैँ।
पोखामा त झन् हजारौँ हजार थिए होइन,
ए 12,000 13,000 सिधा भन्नुपर्दा अचम्म लाग्ने।
अचम्म लाग्ने गरी होइन दाइ।
शनिबार अब त्यो चाहिँ आह्वान त छ नि, 6 दिन आफूलाई गर्नुहोस् न, एक दिन देशको लागि गर्नुहोस् न, त्यसैबाट चाहिँ बस्छ क्या सिस्टम, त्यसैबाट बानी पर्छ के, त्यसैबाट गर्नु सकिन्छ के। बानी परेपछि कमसेकम गर्नुपर्छ के, गर्नुपर्छ के, होइन गर्नुपर्छ, गर्नु हामीले नै गर्ने। आउनुहोस् दिदी, आउनुहोस्, सबैजना आउनुहोस् भन्छु, सबैजना आह्वान गर्छु।
हस् त,
हामी विरोधी हो, हामी नआऊ भन्दैनौँ, यस्तो भन्दैनौँ, आउनुहोस् के।
आफ्नो ठाउँ बनाउनु, आफ्नो गाउँ बनाउनु जुट्नु पर्यो
आज पनि केही बिग्रिएको छैन, आउनुहोस् न। हामीले त अहिले आएको छ, अहिले पनि आएको कुटेर लखाटेको छैन त हौ, welcome भनेको छ त।
है।
दिदीबहिनीहरू भर्खर जोडिनु भएको छ, हामी स्वागत गर्छौँ सबैलाई। 10 दल, 5 दल, 15 दल, 20 दल सबै आउनुहोस् भन्छु कि। पहिला हामी पनि दल नै थियौँ नि, अब त दल होइन, अब त स्वतन्त्र, त्यो भन्नु चाहन्छु।
हामी जनदल हो अब है।
एकदम देश दल, जनदल, विकास दल, लास्टमा विकास दल, नेपाल बनाउनु छ, अरू कहीँ होइन। यस्तो नेपाल, यो नेपाल जस्तो चारवटा देश बनाउनु छ, हामी बनाउँछौँ।
हस् दाजु, धन्यवाद दाजु। उहाँ हुनुहुन्थ्यो हाम्रो ओम राई दाई, जो चाहिँ श्रमदानमा सक्रिय हुनुहुन्छ र यो अभियानमा जुटिरहनु भएको छ। अब म यहाँ हेर्दा हेर्दै यतातिर म यहाँलाई यता ग्याबिन जालीतर्फ लिएर जाँदैछु र ग्याबिन जाली यसरी चाहिँ बनिँदैछ। हाम्रो म्याक्स दाईको टिम जाली लाउन पोख्त, हाम्रो मणि दाई हुनुहुन्छ, खतरा टिम हुनुहुन्छ यहाँ आज,
खतरै भनौँ न,
दह्रो जुटिरहनु भएको छ दाजु।
त्यस्तो त गरेकै हो होइन, नगरेको होइन।
भनेपछि आजको यो माहौल देख्दा चाहिँ काम त उड्ला छ नि
होइन, उठ्नु पनि पर्छ के होइन, यो अब किनकि नगरेर हो नि त, गरेर भने त जे पनि भइहाल्छ नि।
है। ओहो
तपाईँको यहाँ अब यति अलिकति अब क्षति गराएको छ, त्यो क्षति चाहिँ अब आज सब खलास हुन्छ, जस्तोको तस्तै भइहाल्छ।
हजुर, जस्ताको जस्तै हुन्छ। ओहो
पानी त उता आफ्नो बाटोमा गइसक्यो होइन, अब यो यता साइडमा चाहिँ अब जाली लाग्छ, जाली लगाएपछि उसको आफ्नो बाटो खेदिहाल्छ, मजबुत हुन्छ अब चाहिँ।
त्यो हिसाबमा लाग्दै हुन्छ होइन त। हस् मणि दाई, धन्यवाद दाई। दाईहरूको टिम यहाँ जाली लाउँदै गरेको अवस्था छ र यहाँ हेरिरहँदा कसैको हात खाली देख्दिनँ म यतिखेर, अत्यन्त सक्रिय हुनुहुन्छ। हाम्रो यो पुरानो जाली यस्तो छ यहाँ, जुन चाहिँ यता बोकेर ल्याउँदैछ जाली, यसरी हेर्नुहोस् है दर्शक महानुभाव, कस्तो तरिकाले श्रमदान भइरहेको छ आज धरानमा भन्ने कुरा यहाँ देख्नुहुन्छ तपाईँहरूले। यहाँ सानो सानो दुईजना भाइहरूले पनि उनीहरूको खेल्ने ठाउँ बगेको छ। हेर्नुहोस् त दिदीबहिनीहरू यसरी जुटिरहनु भएको छ। यो भिडले के देखाउँछ भन्दा अचम्म लाग्ने गरी एउटा यो दृश्य देखाइरहेको छ। खोला बगरै भरी यो दृश्य, सबैको हात हातमा ढुङ्गा छ यतिखेर। यहाँ देखिरहनु भएको छ, यहाँ ढुङ्गा कोट्याइँदैछ, यहीँको कोट्याएर निकालिँदै हुनुहुन्छ है। खोलालाई बिच धारमा पकाउने योजनाका साथ। दिप दाई नमस्कार दाजु, यो यति दुःख गर्नु भएको थियो तपाईँहरूको होइन, केही बग्यो, केही भाग बग्यो, आज यसरी जुटिरहेको छ होइन, के भन्नु छ दाइ?
नमस्ते भाइ। हजुर हजुर, हामी एकदम दुःखी छौँ होइन। अब यो प्रकृतिको जुन प्रकोप, अब प्रकोपले गर्दा जुन हाम्रो खोला हाम्रो गार्डनमा जुन 35% जति चाहिँ छिर्यो, यसमा हामी एकदमै दुःखी छौँ। र दुःखी त अझै झन् केमा छौँ भने हाम्रो एउटा धरानको लागि हामीले जुन एउटा गार्डन बनाएको थियौँ, त्यो गार्डनलाई क्षति गर्दा चाहिँ यहाँ चाहिँ एउटा शान्त नदिने भन्दा हाँस्ने मान्छेहरू, ताली बजाउने, काखी पड्किनेहरू धेरै देखेँ।
ताली बजाउनेहरू
मलाई यसमा चाहिँ एकदम दुःखी लाग्छ, किनभने हामीले यो व्यक्तिगत कसैको पेवा बनाएको थिएनौँ, त्यो त हामीले धरानको लागि र धरान एउटा नगरलाई जिम्मा दिइसकेको एउटा धरानको सम्पत्तिमा पनि हाम्रै धरानेहरूले काखी पड्काउँदा चाहिँ र हाँस्दिँदा होइन, खिचिटिउरी गर्दा ल बगाएछ, खोलामा आएको खोलामै गयो, खोलामै गयो, त्यस्तो त्यस्तो भन्ने धेरै देखेँ।
खोलामा आएको पैसा खोलामा गयो,
त्यसमा चाहिँ मलाई एकदम दुःख लाग्छ होइन, किनभने हामीले पनि त एउटा बगाउँथ्यो,
के यो चाहिँ हर्क दाई, दिप दाई, मनोजी लगायतको सत्य धरानेको गोजीमा पैसा जाने हो र?
कहाँ जाने, हाम्रो 5 पैसा पनि आउँदैन।
नगरलाई हस्तान्तरण, नगरलाई आम्दानी दिइरहेको कुरामा यस्तो खालको कुरा गर्ने।
त्यही त दुःख लाग्छ मलाई होइन। त्यो त धरान चाहिँ म चाहिँ दुःख र विपदमा चाहिँ हाँस्नेहरूको सहर भन्छु अहिले चाहिँ म चाहिँ। दुःखमा र पीडामा होइन मलम लाउनु त होइन है, उल्टै हाँसिदिने, राम्रो भयो, मजा आयो भन्ने यस्तो धेरै देखेँ मैले होइन सामाजिक सञ्जालमा। त्यसमा चाहिँ मलाई एकदमै दुःख लागेर आउँछ र अब अहिले जुटिरहेको छु, आशा छ अब फेरि यसलाई पुनर्निर्माण हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
धरान जुट्यो र यसरी धरान अगाडि बढ्छ, यो एउटा यसको नमुना हो,
जुट्यो, बढ्छ एकदमै। यहाँ आउनेहरू कसै कोही पनि आफ्नो स्वार्थले आएको होइन, सबै कोही जबरजस्ती, कसले कोही पनि जबरजस्ती आएको होइन।
जबरजस्ती ल्याएको पनि होइन
हामी यहाँ हामीले विगत यहाँ 16 महिना काम गऱ्यौँ, हामी कसैको करले कसैको कापले गरेको होइन, हामीले आफ्नो खुसीले एउटा नगरलाई, एउटा धरानलाई, हाम्रो धरानलाई एउटा राम्रो एउटा बगैँचा, एउटा राम्रो गार्डन होस् र बच्चाहरू पनि खेल्ने ठाउँ होस् भन्ने हिसाबले हामीले 16 महिना लगातार काम गऱ्यौँ। तर अब प्रकृतिलाई अब कसले अब रोक्न सक्छ होइन। अब एउटा प्रकोपलाई अब बाढी आयो लग्यो, तर त्यसमा एउटा सहानुभूति भन्ने मैले देखिनँ मान्छेहरूको, एकदमै हाँसिदिने होइन, ल है मजा भएछ है, उनीहरूको लागि दसैँ तिहार जस्तो भएछ यो हाम्रो बाढीले यो गार्डन बगाउँदा त।
है,
गार्डन पनि यो 35% बगाएको अलिकति होइन, उनीहरूले त्यस्तो सबै गार्डनै बगायो।
हो
अझै यो श्रम संस्कृति पार्क रोज गार्डन पार्कै लग्यो भन्ने हल्ला फेरि आयो।
पार्कै खतम लग्यो।
उनीहरू त के छ भने यो सबै पार्क होइन, सबै खोलाले लगोस् अनि हामी होइन मासु भात खान्छौँ भन्ने टाइपकोहरू मैले देखेँ धरानमा चाहिँ।
तर आज यो जुन जुटिरहेको छ, यो जुटेकोले पनि एउटा सन्देश दिन्छ होइन,
यो जुटेको के सन्देश दिन्छ भने उहाँहरू चाहिँ हामी धरानीहरू चाहिँ विकासको लागि जहिले पनि होइन अगाडि छौँ, निस्वार्थ भावना भन्ने चाहिँ एउटा यो भिडले चाहिँ एउटा सन्देश दिइरहेको छ।
नमस्कार नमस्कार। यतिखेर चाहिँ हातैभरि ढुङ्गा, सबैको हातमा ढुङ्गा। आज हाम्रो मामाहरू पनि यहाँ यसरी खटिरहनु भएको छ।
हजुर सेवा र
सेवारो, हजुर सेवारो, नमस्कार।
हजुर रमाइलो हुँदैछ त्यो, तर ढुङ्गा मजाले ल्याएछ पहिरोले, राम्रो भयो।
रमाइलो छ है। हजुर म त यता हाम्रो पूर्व GWT का प्रमुख दुईजना हाम्रो पुनिन्द्र मामा र पूर्ण मामा पनि यहाँ अहिले काम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। यसरी अब जुटिरहेको छ। जुन यो लाहुरेहरूको टिम छ यहाँ यो लाइनमा मैले देखिरहेको छु। अब गोर्खा चौतारा बन्दैछ, त्यसको लागि पनि चाहिँ उहाँहरू खटिरहनु भएको छ र यो सँगै उहाँहरू यसरी जुटिरहनु भएको छ। यो दृश्य यो एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क बगेपछिको यो जुन तरिकाले उहाँहरूको खटाइ, यो दृश्यले साँच्चै के सचेत गराउँछ भन्दाखेरि अब धरानीहरू यसरी जुटिरहेका रहेछन्, एकले अर्काको कुरामा चाहिँ गर्नु भएन भन्ने कुरा। र हाम्रो पूर्ण मामा र पुनिन्द्र मामा, मामा मितेरी पुल हेर्दै श्रमदान गर्नुको मजै बेग्लै हुन्छ होइन?
हो, अनि त्यही त अगाडि ठ्याक्कै मितेरी पुल यस्तो जाँगर चलिरहेको छ कि है, आफ्नै काम गरे, आफ्नै घरकै काम गरेको भन्दा पनि राम्रो भइरहेको।
तर यो जुन दुःखद एउटा घटना भयो यहाँ होइन, तर आज जुन पुनर्निर्माण भइरहेछ नि मामा, यो माहौल यो मास देख्दा तपाईँलाई के लाग्छ?
हजुर, होइन यो चाहिँ कस्तो लाग्यो भने हामी बिहानै हिजोदेखि नै अलिक चिन्तित थियौँ हामी होइन, अनि हिजो पनि आयौँ, अनि आज पनि बिहानै हेऱ्यौँ।
हजुर
अनि तर के भने त्यति धेरै जुन चाहिँ के अरे यो पत्र पत्रिका अथवा मिडियाले दिएको छ सामाजिक सञ्जाल भएको त्यस्तो चाहिँ होइन।
सामाजिक सञ्चालनमा आएको
यो अघि बिहान मैले पक्का अवेर पनि गराएको छु, मेबी 25% जस्तो भयो होला होइन, केही समथिङ।
हजुर समथिङ
र यसलाई त अब हामीले यत्रो मास मान्छे आएको छौँ होइन, जहाँ मन छ त्यहाँ त के अरे यो यसो पुनर्निर्माण भइहाल्छ, यसलाई ठुलो वरि गर्नुपर्ने कुरा होइन। अनि यो चाहिँ के भने एउटा यो डिजास्टर भन्ने कुरा हो, दैविक प्रकोप भन्ने कुरा हो।
प्राकृतिक हजुर
त सहरमै पनि त आएको थियो नि त हिजो पानी बगायो त मृत्यु भयो।
बगायो त, एकजनाको मृत्यु भयो
अनि यो त अनि देशै पनि के अरे मतलब गाउँ ठाउँ सहरै पनि उडाउँछ कोही बेला होइन, गर्दाखेरि यसलाई ठुलो इस्यु बनाइराख्नुपर्ने कुरै होइन है यो।
हो,
यसलाई चाहिँ अब इस्यु बनाइयो यो चाहिँ क्या, मैले देखिरहेको छु इस्यु बनाएँ कि यसलाई चाहिँ।
तर इस्यु बनाए है मामा। हो हो
कतिले चाहिँ यो अब ठिक भयो के के भन्ने कुरा भन्छ, तर त्यो चाहिँ I don't know अब त्यो कस्तो मान्छेहरूको चाहिँ त्यस्तो कुराहरू हुन्छ होइन।
हजुर हजुर
तर यो चाहिँ जे होस् हामी सबै पब्लिकहरू आउनु भएको छ, यसलाई आजै ठिक गर्ने देखिन्छ यसो हेर्दाखेरि, स्ट्रेन्थ हेर्दाखेरि गर्दाखेरि जे भएछ अब एउटा दुर्घटना थियो भयो होइन, यसलाई बिर्सिदिनुपर्छ, अब भोलि जस्ताको तस्तै बनाउने हो।
है।
हजुर हजुर,
पुनेन्द्र मामा आज श्रमदानमा यसरी जुटिरहनु भएको छ होइन, अब मितेरी पुल हेर्दै श्रमदान गर्नुको अर्कै मजा, तर यहाँ दुःखको कुरा होइन।
हजुर हजुर हजुर
यो घटनाले लिएर जुन अहिले पूर्ण मामाले अलिकति भन्नुभयो, कतिले चाहिँ यसलाई अर्कै तरिकाले आलोचना गरिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
ठिकै उहाँ साहबले भन्नुभएको जस्तै लाग्छ मलाई पनि। यो वास्तवमा केही होइन, अब यो प्रकृति प्रकोप डिजास्टर भन्ने कुरोहरू भन्न सकिँदैन, हुन्छ जहिले पनि।
दुबईमा त भयो भनेर अघि मेयर सरले भन्नुभयो होइन,
यो अलिअलि खासै ठुलो नोक्सान भएको छैन, यो अलिअलि नोक्सान हो। तर त्यहाँ चाहिँ साथीहरूले जो अब काम पनि नगर्ने अरूको मात्रै आलोचना गर्ने साथीहरूले चाहिँ एउटा इस्यु नै बनाएर मिडियामा एकदमै ठुलै डिजास्टर भएको जस्तो उहाँहरूले एउटा हल्ला फैलाउनु भयो। वास्तवमा त्यो होइन, यो सानो कुरा हो। हामी एकैछिनमा यसलाई पुनर्निर्माण गर्न सक्छौँ। अनि अरूभन्दा पनि यो मितेरी पुललाई झन् साह्रो राम्रो बनाइराख्यो पहिलो। हेर्नुहोस् न, भगवान्ले हेर्दो रहेछ त। हामीले के अरे त्यसलाई सपोर्ट लाउनु पर्नेमा मेचो सपोर्ट है, एकदम वरिपरि मजाले सपोर्ट
यता गएर थुपारिदिएछ मजाले क्या, अझ वरिपरि गर्दैछ है, भगवान्ले हेरेकै हो क्या, राम्रो बनाइदियो हिजोको
है, मितेरी पुललाई राम्रो बनाइदियो होइन,
भगवान्ले हेर्छ, भगवान् रहेछ।
हजुर, हामीले गर्नु भन्ने कुरा त यता के अरे हिजोको डिजास्टरले बिहान गर्दैछ काम त।
दुई मामा है।
हजुर
हस् हस्, धन्यवाद मामा।
हजुर।
दर्शक महानुभाव, यसरी यो चाहिँ चिल्ड्रेन पार्कको यो बच्चाको पिङ यहाँसम्म ल्याएको थियो, मैले यो अगाडि पनि देखाएँ। हाम्रो सम्झना बहिनी धमाधम अहिले श्रमदान गरिरहनु भएको छ। आज यति धेरै जुटेको छ यो माहौल, यो बजार देखिनु भएको छ, जसले चाहिँ यो सामान्य क्षति हुँदा ठुलो ठुलो कुराहरू गरेर चाहिँ सामाजिक सञ्जालनमा प्रोपोगान्डाको रूपमा प्रस्तुत गर्नुभयो। तपाईँहरू पनि एकचोटि सम्झिनुहोस्, यो ठाउँमा यो ठाउँ बन्दाखेरि कसको के हुन्छ, यो पर्सनली हुन्छ या त एउटा नगर र तपाईँ हाम्रो सहरको लागि हुन्छ भन्ने कुरा अत्यन्तै बुझ्नुपर्ने देखिन्छ। हेर्नुहोस् त, यति धेरै कमिला जसरी आज जुटिरहनु भएको छ, सर्वसाधारणहरू जनताहरू यी हात छन्। अत्यन्त तीव्र गतिमा यो आज काम भइरहेको छ। भर्खरै मैले हाम्रो GWT का पूर्व प्रमुख दुईजना मामाहरू पुनिन्द्र लिम्बू र पूर्ण लिम्बूसँग मैले कुराकानी गरेँ र उहाँहरूले जुन तरिकाले भन्नुभयो, वास्तवमै भन्नुपर्दा प्राकृतिक प्रकोप भनेको चाहिँ हुन्छ, त्यो प्राकृतिक प्रकोपलाई, प्रकृतिको प्रकोपलाई नियन्त्रण गरेर छेकेर छेकिन्न। र जति मानवले चाहिँ अझ प्रकृतिलाई च्यालेन्ज दिन्छु भन्छ अरे, तर त्यति नै प्रकृतिले त्योभन्दा बढी च्यालेन्ज दिन्छ भन्ने मैले निकै कुराको आहानहरू सुनेको थिएँ। हो, त्यस्तै हो दर्शक महानुभाव। तर जे होस्, आज धरानमा यसरी यति धेरै ठुलो समूहमा जुटिरहनु भएको छ उहाँहरू र अब लगभग लगभग आज यहाँ खोला बिचमा बग्ने भनेर मेयर साहबले सुरुमा नै भन्नुभएको छ। र अब कसरी बन्दैछ, कसरी अगाडि बढ्छ भन्ने कुरा म यहाँलाई देखाउँछु आजको श्रमदान। र आजलाई म यो भिडियोबाट पनि बिदा हुन्छु र अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ हवस् त, नमस्कार, जय धरान।